आज पृथ्वीचन्द्र अस्पतालको आयोजना र सरावल गाउँपालिकाको समन्वयमा बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ र विशेष गरेर यो सरावल गाउँपालिकाको यो दक्षिणी भेग यहाँका जनताहरू अस्पतालको पहुँचभन्दा धेरै टाढा रहेको र यो ठाउँमा यातायातको सुविधा नभएको हुनाले यहाँको जनताहरूलाई अस्पताल पुग्न धेरै अप्ठ्यारो भइरहेको हुनाले र खर्चिलो यहाँबाट बाहिर जाने बित्तिकै अब यातायातको खर्च लगायत प्राइभेट हस्पिटलको खर्चहरू धान्न नसक्ने अवस्था रहेको हुनाले परासी अस्पतालसँग हामी समन्वय गरेर यो ठाउँमा हामी विशेष गरी एउटा विभिन्न किसिमका विज्ञहरू सहितको यो विषयगत विज्ञहरू को टिम ल्याएर यो जुन यहाँ बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ र यो सरावलको जनताहरूलाई एउटा राम्रो स्वास्थ्य सेवा दिने उद्देश्य बनाएर हामी परासी हस्पिटलसँग समन्वय गरेर यहाँ बृहत स्वास्थ्य शिविर चलिरहेको छ। यसमा 6 किसिमको विशेषज्ञहरू छ। जेनरल फिजिसियन छ, बाल विशेषज्ञ छ र दाँत सम्बन्धी छ, यसै गरी यो महिला सम्बन्धी रोगको लागि यसरी यो सुगर, प्रेसर, थाइराइड सामान्य रूपमा अब धेरैलाई हुने खालको रोग जुन छ यसको विषयमा पनि विशेषज्ञ छ र यो परासी अस्पताललाई सरावल गाउँपालिकाले अब यहाँका जनतालाई सधैँभरि वर्षौँ वर्षभरि नै स्वास्थ्य सुविधा होस् भन्ने उद्देश्यको साथमा सरावल गाउँपालिकाले यस वर्ष परासी अस्पताललाई 5 लाख रुपियाँ आर्थिक सहयोग उपलब्ध गराएको छ र यो 5 लाख रुपियाँले परासी अस्पतालले विभिन्न अब विभिन्न विशेषज्ञहरू हायर गरेर अहिले अस्पतालमा राम्रो स्वास्थ्य सेवाहरू प्रदान गरेको छ र अहिले यतिखेर परासी हस्पिटलभित्र यो सर्जन सम्बन्धी राम्रो राम्रो विशेषज्ञहरू पनि आएको हुनाले अहिले सर्जरीको लागि परासी पृथ्वीचन्द्र हस्पिटलमा बिरामीहरूको यो फ्लो विगतको भन्दा अहिले बढिरहेको छ। र यसरी अब यस क्षेत्रका जनताहरूलाई म के भन्न चाहन्छु भने यहीँ हाम्रो जिल्लाको सदरमुकाममा अवस्थित यो पृथ्वीचन्द्र हस्पिटल यहाँ स्वास्थ्य बिमा लगायतका सुविधाहरू यहीँ प्रदान गरिरहेको छ र यति नजिकमा राम्रो राम्रो विशेषज्ञहरूबाट जुन सेवा प्रवाह गरिरहेको छ। अब यहाँ हामी चितवन र बुटवल धाइरहनु पर्ने अवस्था छैन। अब यहाँका जनताहरू पृथ्वीचन्द्र हस्पिटलले पुर्याएको सेवाप्रति एकदमै विश्वास गर्न पनि पर्यो र त्यो ठाउँमा गएर सेवा सुविधा लिन पर्यो भने सरावल गाउँपालिकाभित्र रहेका जनताहरूको स्वास्थ्यको विषयमा सरावल एकदमै चिन्तित भएको हुनाले यहाँका नागरिकहरूलाई स्वास्थ्य सुविधा प्रदान गर्नको निम्ति सरावल गाउँपालिकाले विगतको दिनमा पनि विभिन्न हस्पिटलहरूसँग सहकार्य गर्दै र आफ्नै खर्चमा पनि स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको थुप्रै उदाहरणहरू छ र जससँगै सँगसँगै सरावल गाउँपालिकाले एकदमै विपन्न अशक्त परिवारहरूलाई स्वास्थ्य बिमाको साथसाथै स्वास्थ्य औषधि उपचारको निम्ति वडा कार्यालयबाट सिफारिस लिएर आयो भने हामी 5,000 नगद चाहिँ प्रदान गर्ने गरेका छौँ र आउने दिनमा पनि सरावलको जनताहरूलाई एउटा स्वास्थ्यको लागि एकदमै हामी अब चिन्तित भइरहेका छौँ र यहाँका जनताहरूलाई स्वास्थ्य सेवा दिनलाई हामी तत्पर पनि छौँ।
र यसरी सेवा दिइरहेका पनि छौँ र आगामी दिनमा अब यो सरावल गाउँपालिकाभित्र पनि 1500 हस्पिटलको पनि अवधारणा ल्याइसकेको छ। जग्गा प्राप्तिको लागि फाइल अगाडि बढाएका छौँ र आउने दिनमा हामी सरावल पालिकामै 1500 हस्पिटल बनाएर हामी सेवा शुभारम्भ गर्नेछौँ। र हाल यो महिला तथा यो सुत्केरीहरूलाई बेला बेलामा हामीले शिविरहरू सञ्चालन गरेका छौँ र यो गर्भवतीहरूलाई पनि र यो सुत्केरी सेवाको लागि सरावल गाउँपालिकाको वडा नम्बर 2 र 7 नम्बरमा हामी बर्थिङ सेन्टर पनि सञ्चालन गरेका छौँ।